के लाग्छ तपाईँहरूलाई त्यो नाचो राम्रै थियो, खुब गऱ्यौँ भने जस्तो लाग्यो होला होइन आँखोमा त?
तपाईँहरू पऱ्यौँ हामी गऱ्यौँ हामीले हो सर गऱ्यौँ भन्छ दाइ।
अनि डान्स गरियो जे होस् राम्रो हो।
अनि डान्स गरेर
अहिलेको समय अनुसार अब खोजे अनुसारले गरियो।
तेजेन्द्रले यस्तो मान्छे भेटाएको कारणले गर्दाखेरि चाहिँ उता रुकुममा गएर रितु बस्नेत म चिन्दैन भनेर रितु बस्नेत छोडेको होइन त?
होइन त्यो पाटो छुट्टै थियो, कहाँ छोड्छ भन्ने छोड्ने कुरो।
म चिन्दिनँ भने होइन तपाईँले?
म अनि मोडलहरूलाई छोड्यो भने त म किन?
किन भन्दाखेरि तपाईँसँग यति राम्रो भूमिका पुन मगर भन्ने मान्छे, यति राम्रो मान्छे भेटेपछि त रितुहरूलाई छोड्दो रहेछ भन्ने कुरा आएको थियो नि त।
ऋतुभन्दा धेरै नजिकको मान्छे हो भूमिका अझै।
कसरी हुन्छ अहिले पछिल्लो समय भेटाएपछि न
होइन भने हाम्रो भौगोलिक हिसाबले पनि एकदम नजिकै हो।
तपाईँ पनि छालाकै पुजारी रहेछ भन्ने जानमा हामी जहाँ राम्रो मान्छे भेट्यो त्यहीँ तपाईँले उतै लपक्कै।
त्यस्तो होइन, त्यो अब राम्रो त जसले पनि देखिहाल्छ होइन। अब त्यही पनि राम्रो देख्यो भन्दैमा जता देख्यो राम्रो त्यतै त्यस्तो हुँदैन।
अब पहिला पहिला त रितु रितु भन्दै हिँड्ने मान्छे अहिले चाहिँ फेरि जहाँ पनि अहिले दिउँसो यतिखेर मन्दिरमा भेटिया छ।
अहिले यस्तो कहिले भनेर म पहिला पहिला रितु रितु भन्न लागेँ, एक वर्ष पनि भएको छैन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
सिस्टम मिलेन के होइन नि त दाइ।
के मिलेन?
त्यो खासमा एकदमै नर्मल स्टेप हो कि, किनभने त्यो जो कसै डान्सरले पनि गर्न सक्ने स्टेप हो कि त्यो डुएट डान्समा त्यो नर्मल स्टेप हो।
होइन मिलेन, नर्मल यो।
तर के भयो भने ठ्याक्कै यो म त्यहाँ राखिसके पछाडि कम्मरमै राखेर घुमाउनु पर्ने हो नि त। दाइलाई अलिकति ऊ पनि भएन होला, ज्ञान पनि भएन, अथवा दाइलाई अप्ठ्यारो पनि हो, म ओइटी पनि छु नि त, अलिकति गाह्रो पनि भयो। त्यही भएर अलिक दाइले तलैतिर उचालेर घुमाएको हुनाले नराम्रो देखेको मात्रै हो, नत्र नर्मल स्टेप हो नि त।
नचाहेर घुमाएको चाहिँ होइन, डगी टाइप थियो त्यो डान्स
तपाईँ यस्तो अब कुरा नगर्नुहोस् त,
यस्तो त्यो एउटै स्टेपलाई स्टेप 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 बनाउने काम तपाईँहरूको।
हामी त देखाइयो ल, के गर्नुहुन्छ त?
अरे बाबा त्यो ऊ हामी त्यहाँ गएर उफ्रे उफ्रे गऱ्यौँ त।
हामीले देखाएर के गर्नुहुन्छ? हामी देखाइयो, के गर्नुहुन्छ त तपाईँ?
कतिपयले तपाईँहरूको जोडीको त्यो डान्सलाई चाहिँ दोस्रो ज्योति मगरको रूपमा पनि तपाईँलाई कम्पेयर गरी
हो। त्यसो भने
त्यो चाहिँ म कमेन्ट हुँदी पनि देखेँ है धेरै नै बहिनीलाई।
खास के हो?
भूमिका अब दोस्रो ज्योति मगर भनेर ऊ साथीले भन्नुभयो हो।
ज्योति मगर रितु बस्नेतसँग नाम जोड्नु जरुरत छैन।
मलाई त ज्योति त एकदम सही लाग्छ है, एकदमै।
भूमिका इज भूमिकै हो, भूमिका सदाबहार भूमिकै हुनेछ, त्यो अरू कसैसँग नाम जोड्नु छैन।
होइन यसो आफूभन्दा अग्रजको कुरा नाम लिइहाल्नुभयो अनि त्यो चाहिँ भन्नुपर्छ।
होइन तर यता सुन्नु न, ज्योति मगर दिदीलाई चाहिँ म एकदमै सम्मान गर्छु, एकदम मनपर्ने गायिका पनि हुनुहुन्छ दिदी चाहिँ। कलौटे दाई मात्रै नाचेको त होइन, त्यहाँ म नाचेको होइन।
कलौटेसँग छ चाहिँ के, जो केटीसँग सहकार्य गर्यो त्यसैलाई भाइरल बनिदिन्छ भाइ।
म यस्तो, म चाहिँ आलु हुँ, जुन सब्जीमा पनि मिल्ने आलु पकाउँदाखेरि सबैमा।
अब कलौटेले आलु भन्दा हुन्छ, कलौटेले आलु भन्दा
मलाई आलु भन्दा पनि केही फरक पर्दैन, म त्यस्तो म चाहिँ यस्तो उस्तो मलाई मतलब छैन। आलुको सब्जी कति मिठो हुन्छ, आलु भनेको चिज के हो? त्यो आलु भने हिराभन्दा बढी हो क्या, मान्छेले धेरै सब्जी खानु, मलाई केही हुँदैन।
भनेपछि आजबाट दाईको नाम आलु पनि भयो है, कलौटे आलु,
तर चाहिँ म त्यो खाले मान्छे कि जस जेमा पनि मिल्ने टाइपको।
कलौटे आलु।
भूमिकाले के भन्दै हुन्छ? आलु के अरे
म पानी भइसक्यो, पानी त जेमा पनि मिल्छ, म पानी क्या त्यस्तो
दाईको नाम आजबाट आलु पनि भयो, कलौटे आलु के अब। दाई दाई दाई
त्यस्तो होइन है।
कलौटेको आलु?
कलौटे आलु।
ए
के बोल्नुहुन्छ हौ तपाईँ यार?
भिडियो बनाएको हो, फोटो खिच्दैमा भिडियो बनाउनेमा कोही हुन्छ?
भिडियो र फोटोको कुरा होइन क्या भूमिकाजी, तपाईँले उहाँको कम्मरमा दुईटा खुट्टा छिराएर नाच्नु भएको कुरा त्यो हो। नेपाली समाजलाई पस्ने खालको भिडियो बनाउनुहोस् न तपाईँहरू।
कस्तो
त्यो खासै ठुलो कुरो होइन,
कसरी ठुलो कुरा होइन? यदि ठुलो कुरा हुन्न थियो भने त कमेन्ट हान्न थिए, गाली हान्न थिए।
हामी त्योभन्दा खतरा स्टेप ल्याएर आउन सक्छौँ, अर्को म्युजिक भिडियोमै आउन सक्ला।
तपाईँहरू यता सुन्नुहोस्,
तपाईँ के गर्नुहुन्छ?
यता सुन्नुहोस् न, तपाईँहरू यो आइटम डान्सहरू हेर्नु होला, नेपालको आइटम डान्स सर्च गरेर हेर्नुहोस्, त्यहाँनिर त्योभन्दा छोटो कपडा लगाएर त्योभन्दा पनि अझै छाडा डान्स गरेर तिनीहरूलाई किन प्रश्न गर्न जानुहुन्न? त्यस्तो मान्छेले प्रश्न गर्न जानुहोस्। आइटम डान्स भने के हो त्यो पहिला बुझ्नु पहिला तपाईँहरू। दर्शकले नहेरेर
भिडियोमा भन्दा बरु महोत्सवमा गरियो त्यो फाइदा भयो। हामीले भिडियोमा गराएर हाल्यो भए यत्तिकै दर्शकले हामीलाई कति गाली गर्थ्यो क्या।
भिडियोमा बरु गोप्य त सुटिङहरू गरेर त्यो सबै कुरा एउटा टचिङ सचिङ सब हुन्छ होला, तर हाम्रो चाहिँ
तपाईँले हुन्छ भन्नुभयो, त्यही हुन्छ होला, नबङ्गाउनुहोस् कुरो।
हुन्छ पनि किन हुन्न, होइन त भइहाल्छ नि।
हुन्छ हुन्छ हुन्छ, यस्तो मान्छेमा गयो
हामी सुटिङ गरेको मान्छे थाहा हुँदैन भन्छ
तपाईँले सिङ्गो कलाकारिता क्षेत्रलाई तपाईँले नराम्रोसँग धावा बोल्दै हुनुहुन्छ है भूमिकाजी।
के थाहा
के दा होइन
सुटिङ गर्दाखेरि टचिङ हुन्छ, अचिङ हुन्छ, के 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 हुन्छ भन्नुभयो तपाईँले।
के बोल पेल्न नखोज्नुहोस् बहिनीलाई,
हो
उहाँले दाइ दाइ भन्दै मुछार्दै हुनुहुन्छ। ठ्याक्कै हामीसँग त्यो रेकर्ड पनि छ।
के हुन्छ त?
के अहिले चाहिँ दाइ दाइ भन्छ, अगाडि पछाडि चाहिँ बोयफ्रेन्ड भन्नुहोस् भनेर भन्नुभयो किन? त्यसो हो कि के हो?
के ठुलो के हुन्छ त अनि? के हुन्छ, के हुन्छ? के गर्लफ्रेन्ड भन्नाले के हुन्छ? म नचिने मान्छे होइन, भर्खर चिनिनलाई खोजे नि होइन। के हुन्छ, के हुन्छ?
आमा
म गर्लफ्रेन्ड भनिदिन्छु ल, के हुन्छ?
स्वीकार्नुहुन्छ?
तपाईँ के गर्छ मलाई, के गर्छ भन्नु त?
अब म केही बोलेन।
त्यही भएर यस्तो प्रश्न नगर्नु।
गर्लफ्रेन्डै बनाउनु भयो हो?
गर्लफ्रेन्ड भनिदिन्छु के हुन्छ तपाईँलाई, केही छ दुःख छ के?
श्रीमतीले भोलि डन्डा लिएर आउला नि।
मेरो श्रीमतीले केही डन्डा लिँदैन, मेरो श्रीमती एकदम सही छ, बुझ्छ।
दाइ हो के यार बहिनी भन्नुहोस्, त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड नभन्नु।
तेजेन्द्र परियार मिडियामा धेरै बोल्छ, राजनीतिबाट नि बोल्ने, केटीहरूको विषयमा नि बोल्छ। मन्दिरको कसम खाएर भन्छु, भूमिका हेर होइन, मैले फेरि गर्लफ्रेन्ड भनेको छैन है फेरि मनले,
सायद दाइ नन कुरा गर्नुहुन्छ र यहाँ मान्छेले भन्न पाएन झन्।
होइन मैले भनेको छैन।
ऊ कमेन्ट गरिसक्नुभयो, खेस्यो सबै भनेर भन्दैछन् यहाँ।
त्यो नगर्नु के त्यो साथी दाइ तपाईँसँग
कसैले दाइ मानिन्छ भने खुट्टा चढाइन्न क्या कम्मरमा, के कसो होला भन्नुहोस्।
म फ्यामिलीवाला मान्छे हो, ऊ चाहिँ कन्ने केटी हो।
अँ
अनि कसरी हुन्छ?
कसरी हुन्छ यहाँ कुरो?
राति पनि
राति त कहाँ म्यासेज गर्नै भ्याउन्न मैले, अब कहाँबाट गर्ने, दिउँसो
है।
ए
पनि
त्यस
के तपाईँ मैले म्यासेज कल गरेँ हो कि यार दाइ?
हेरौँ के हो
ल हेर्नु, ल देखाउनु मलाई कहिले चाहिँ म्यासेज गरेँ त्यहाँ।
त्यो हेर्नु भयो
त्यो रुकुमबाट आएको अर्कान दिन चाहिँ मैले त्यो दाइ हेलो देखाउनुहुन्छ त्यो उ गर्नको लागि भने त्यहाँ कति कति बेला भनेछु फेरि।
भन्यो। ल अहिले छोडिदेऊ, यस्ता कुरा नगर बहिनी होइन।
यो दाइ नि झन् बिगार्ने काम त नचाहिने नचाहिने कुरा गरेर मान्छेले त पहिले भन्न पाएको छैन तपाईँ फेरि।
अब मैले बिगार्छु त
यो दाइ अचम्मको रहेछ नि यार।
होइन, म बिगार्छु कहाँ?
भयो सकम सकम के रात नि पऱ्यो।
आज यतै मन्दिरतिर बस्दा हुँदैन?
यो दाइ पागलै भइछ यार, ठेत्तेरिका यो दाइ सकिन्न। भर्समा पनि त्यत्रो राम्रो कुरा गरेर त फेरि नचाहिने नचाहिने।
अनि केही छ त भन्नलाई? केही बाँकी राख्छ नि त मिडियाले?
अरे यत्रो दर्शनको दर्शन हो कि दर्शकको अगाडि त राम्रो बोल्नु न यार दाइ, नचाहिने नचाहिने त नबोल्नु न तपाईँ पनि।
किन चाहिँ बोलेको छु र?
त्यस्तो नगर्नु, जे पाइ त्यही नभन्नु कि घरि के भन्नु, आफै कुरो बिगारेर बस्नु त अरूलाई भन्दिनँ।
म त बिस्तारै बोल्ने मान्छे हो। यो मन्दिरको कसम भूमिका, म तिमीलाई छोड्दिनँ फेरि, यस्तो कुरा नगर।
ए भगवान् के भन्दा के दाइ, होसमा आउनु रक्सी अर्को आउनु भएन नि, किन अलि उ गर्नु अहिले।
ए कता हो यो मन्दिर? यता? ए गएको छु भने ए
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग पछिल्लो समय चर्चामा आएका एक जोडी हुनुहुन्छ, साथी साथी हुन् अथवा जोडी जोडी हुन्। डान्स हेर्दै गर्दाखेरि त जोडी जोडी जस्तै लागिराखेको थियो।
तपाईँ यस्तो रफ नबोल्नुहोस् है।
म कुराकानीमा जोडिन चाहन्छु, बिचमा प्याच्चे नबोल्नु होला तेजेन्द्र सर।
होइन तपाईँ जोडी नभन्नुहोस् न।
ल नमस्कार, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार, धन्यवाद।
नमस्कार,
सन्चै हुनुहुन्छ?
हजुर
एकदम ठिकै छु म त अहिलेसम्म। मलाई के छ भूमिकाको थाहा छ?
अहिले मन्दिरको अगाडि भेटिनु भएको छ, खासमा किन आउनुभयो?
कहाँ हो
विवाहबारी गर्न आएको हो कि?
त्यो मन्दिरमा आयो भन्दैमा बिहा कहाँ हुन्छ त सर? यार तपाईँ नि अब
भूमिका, रुकुममा त तहल्का मचाउनु भयो नि तपाईँ दुईजनाले होइन?
हजुर मच्चे छ
ए नानी एकछिन नबोलिदिनु है, त्यहाँ बोल्नु हुँदैन के।
तपाईँहरूको नाचो त देश विदेश सबै ठाउँ पुग्यो अरे नि, नाचो पनि सामान्य नाचो थिएन के अरे होइन?
पुगे त म के गर्नु, पुऱ्याउने काम तपाईँहरूकै हो के र, म के भन्नु त,
हामी गएनौँ नि हजुर, हामी गएको होइन नि।
जे भए पनि मिडिया क्षेत्र त हो नि त।
अँ जस के लाग्छ तपाईँहरूलाई, त्यो नाचो राम्रै थियो, खुब गऱ्यौँ भने जस्तो लाग्यो होला होइन आँखोमा त?
अनि तपाईँहरू पर्यो हेर्नु गरिब हामीले होस् गरिब हो नि त दाइ,
होइन डान्स गरियो जे होस् राम्रो हो।
अनि डान्स गरेर गरेर
अहिलेको समय अनुसार अब खोजे अनुसारले गरियो।
तेजेन्द्रले यस्तो मान्छे भेटाएको कारणले गर्दाखेरि चाहिँ उता रुकुममा गएर ऋतु बस्नेत म चिन्दैन भनेर ऋतु बस्नेत छोडेको होइन त?
होइन त्यो पाटो छुट्टै थियो, कहाँ छोड्छ भन्ने छोड्ने कुरो।
म चिन्दिनँ भने होइन तपाईँले?
म अनि मोडलहरूलाई छोड्यो भने त म किन?
किन भन्दाखेरि तपाईँसँग यति राम्रो भूमिका पुन मगर भन्ने मान्छे, यति राम्रो मान्छे भेटेपछि त ऋतुहरूलाई छोड्दो रहेछ भन्ने कुरा आएको थियो नि त।
ऋतुभन्दा धेरै नजिकको मान्छे हो भूमिका अझै होइन भने हाम्रो भौगोलिक हिसाबले पनि एकदम नजिकै हो।
कसरी हुन्छ अहिले पछिल्लो समय भेटाएपछि न तपाईँ पनि छालाकै पुजारी रहेछ भन्ने जानमा हामी जहाँ राम्रो मान्छे भेट्यो त्यहीँ तपाईँले उतै लपक्कै।
त्यस्तो होइन, त्यो अब राम्रो त जसले पनि देखिहाल्छ होइन। अब त्यही पनि राम्रो देख्यो भन्दैमा जता देख्यो राम्रो त्यतै त्यस्तो हुँदैन।
अब पहिला पहिला त ऋतु ऋतु भन्दै हिँड्ने मान्छे अहिले चाहिँ फेरि जहाँ पनि अहिले दिउँसो यतिखेर मन्दिरमा भेटिया छ।
अहिले यस्तो पहिले भनेर म पहिला पहिला ऋतु ऋतु भन्न लागेँ, एक वर्ष पनि भएको छैन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि भूमिकासँग कस्तो
त्योभन्दा पहिला म यत्रो 9-10 वर्षसम्म ऋतु भनेर हिँडेको थिएँ।
खोइ त त्यसै भन्छ नि त मान्छेहरूले।
खालि ऋतुको नाम लिनुहुन्छ, यस्तै कुराले गर्दा मैले नगर्नुहोस् भने।
तपाईँ र ऋतुकै भिडियो हेरिराख देखिरहेको हुन्छ मान्छेहरूले।
होइन यस्तो हो। अब
है साथी हो, एउटा पार्टनर हो, अब मोडल हो, अब गीत म्युजिक भिडियोमा अब उहाँ नि हो, ऋतु नि हो, अब सबै हो, सबै
पार्टनर चाहिँ को हो? भूमिका कतिवटा छन् तपाईँका पार्टनर?
ऋतुभन्दा अगाडि चाहिँ म दाइलाई चिनेन नि, दाइसँग झन् पहिले काम भइसकेको थियो कि, मतलब हुन्छ नि हामी सिरियलहरू है दाइ, सिरियलहरू सबै पहिले गरेको थियौँ कि हामी चाहिँ, तर
हो। हो उहाँ अझै पहिला हो। हाम्रो म्युजिक भिडियो सिरियल सबै हामी गरिसकेको छौँ खासमा है। पुरानो यता हो खासमा,
पहिलेदेखि लगभग 3-4 वर्ष अगाडिबाटै हो नि त दाइसँग त चिनजान पनि अनि काम पनि।
ऋतु चाहिँ नयाँ हो। ऋतुसँग अहिले भेट भए त म त लगभग एक वर्ष त भयो बल्ल। अनि
भनेपछि पुरानो साथी भूमिका हो, त्यही भएर हो कम्मरमा राखेर नचाएको।
उहाँ हो।
अब हो, अब जो यस्तो हो, केही नि भन्दैन, के भन्ने, अन्त म सबमा अब एक्लै त्यहाँ सिङ्गल उचालेर नचाहे भए अलग कुरो थियो।
श्रीमतीले के भने तपाईँले?
अनि
अब म सबमा अब त्यत्रो हजारौँ मान्छे अगाडि अब प्रस्तुति गर्दाखेरि भइहाल्छ कहिलेकाहीँ यसो जोसको बेला। अब अहिले अब माइल दाईको चाहिँ कमल विशी माइल दाईको टोल बनाइरहेछन्, अनि हाम्रो पनि त्यस्तै टोल बनाइदिएर उहाँ बिजोग छ, म हेर्दै हाँस्दै गर्छु, अझ खुसी लाग्ने रहेछ।
जोस तपाईँले भन्नुभयो जोसको बेला होस पुऱ्याइएन, जोसमा को आयो?
अब जोसमा यस्तै हामी म अनि मान्छे देख्यो भने झन् सिरिङ सिरिङ चल्छ महोत्सवमा,
जोसमा अब कलाकारहरू स्टेज चढे पछाडि कसको जोस आयो भन्नुभन्दा पनि दुवैजनाको आयो र त्यो भयो नि त,
जोसिन्छ नि त। के भयो त्यो?
त्यही भएर
दुवैजनाको जोस आएर अनि त्यो डान्स त्यस्तो भाइरल हुन पुग्यो होइन त।
भनेपछि भूमिका चिसोको बेला पनि जोस्यो।
कहाँ चिसो
यस्तो खास यसको कुरा गर्दा चाहिँ दाइ चाहिँ अन the spot जानुभएको एकदमै, त्यो डान्स तयारी पूर्व तयारी गरेर गएको भएपछि त्यही अनुसारको हुन्थ्यो होला।
हुन्थ्यो होला,
दाइ चाहिँ अन the spot गएको हुनाले अलिकति नमिलेको चाहिँ हो।
नमिलेको हो खासमा।
ओके, खासमा नमिलेको हो त्यो।
मिल्नुपर्ने कतिखेर थियो?
अब त्यही
मिल्नुपर्ने कस्तो भने त्यो डान्सको स्टेप हो, त्यो स्टेप एकदमै नर्मल स्टेप हो, तर के भयो भने त्यहाँ अलिकति सिस्टम मिलेन क्या।
के मिलेन होइन, मिलेन, नर्मल यो।
होइन नि त दाइ, त्यो खासमा एकदमै नर्मल स्टेप हो कि, किनभने त्यो जो कसै डान्सरले पनि गर्न सक्ने स्टेप हो क्या। त्यो डुएट डान्समा त्यो नर्मल स्टेप हो, तर के भयो भने ठ्याक्क यो म त्यहाँ राखिसके पछाडि कम्मरमै राखेर घुमाउनु पर्ने हो नि त। दाइलाई अलिकति ऊ पनि भएन होला, ज्ञान पनि भएन, अथवा दाइलाई अप्ठ्यारो पनि हो, म ओइटी पनि छु नि त, अलिकति गाह्रो पनि भयो, त्यही भएर अलिक दाइले तलैतिर उचालेर घुमाएको हुनाले नराम्रो देखेको मात्रै हो, नत्र नर्मल स्टेप हो नि त।
नचाहेर घुमाएको चाहिँ होइन, डगी टाइप थियो त्यो डान्स।
तपाईँ यस्तो अब कुरा नगर्नुहोस् त।
यस्तो त्यो एउटै स्टेपलाई स्टेप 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 बनाउने काम तपाईँहरूको हो, नत्र एकचोटि मात्रै हो नि त्यो उफ्रे जुरुको उफ्रिँदा त भइहाल्छ नि, त्यो जसको पनि हुन्छ नि उफ्रिँदा त, के त्यसै यसरी उचाल्न जाने हो र?
हो
त्यो उफ्रिने आफै उफ्रेको त उफ्रेकोलाई उफ्रेको उफ्रे उफ्रेको उफ्रे बनाउने काम तपाईँहरूको हो, फेरि मिडियाको काम।
जसको पनि हुन्छ तर देखान्नन् नि त, तपाईँहरू त देखाउनु भयो
हामी त देखाइयो, ल के गर्नुहुन्छ त?
अरे बाबा, त्यो ऊ हामी त्यहाँ गएर उफ्रे उफ्रे गऱ्यौँ त।
हामीले देखाएर के गर्नु, हामी देखाइयो, के गर्नुहुन्छ त तपाईँ?
होइन, कतिपयले तपाईँहरूको जोडीको त्यो डान्सलाई चाहिँ दोस्रो ज्योति मगरको रूपमा पनि तपाईँलाई कम्पेयर गरी
हो। त्यसो भने
त्यो चाहिँ म कमेन्ट हुँदी पनि देखेँ है धेरै नै बहिनीलाई।
खास के हो?
भूमिका अब दोस्रो ज्योति मगर भनेर ऊ साथीले भन्नुभयो हो।
ज्योति मगर,
मलाई त ज्योति त एकदम सही लाग्छ है, एकदमै।
रितु बस्नेतसँग नाम जोड्नु जरुरत छैन, भूमिका इज भूमिकै हो, भूमिका सदाबहार भूमिकै हुनेछ, त्यो अरू कसैसँग नाम जोड्नु छैन।
होइन, यसो आफूभन्दा अग्रजको कुरा नाम लिइहाल्नुभयो अनि त्यो चाहिँ भन्नुपर्छ।
होइन, तर यता सुन्नु न, ज्योति मगर दिदीलाई चाहिँ म एकदमै सम्मान गर्छु, एकदम मनपर्ने गायिका पनि हुनुहुन्छ दिदी चाहिँ, किनभने एकदम एक्ज्याक्टली ऊ हो क्या त्यो दिदी चाहिँ, ठेट मान्छे हो क्या, जे हो त्यही गर्ने मान्छे हो क्या। अनि त्यसैले दिदीको म एकदमै बिग फ्यान पनि हो, तर दिदी जस्तो अग्रज कलाकारसँग नाम जोडिँदा खुसी त छु नै, तर अरूको नामसँग जोडेर अगाडि बढ्नु छैन क्या, म आफ्नै तरिकाले जोड्नु अगाडि बढ्न चाहन्छु भन्ने।
अनि तेजेन्द्र परियारसँग त नाम जोड्यो त।
अब त भूमिका त भूमिका भने त आफ्नै नामले होइन नि त, कलौटेको नामले चाहिँ चर्चामा आयो नि, होइन भन्नु त, हो कि होइन?
तर कलौटे दाई मात्रै नाचेको त होइन नि, त्यहाँ म नाचेको होइन।
कलौटेसँग छ चाहिँ के, जुन जो केटीसँग सहकार्य गर्यो त्यसैलाई भाइरल बनिदिन्छ भाइ।
म यस्तो, म चाहिँ आलु हुँ, जुन सब्जीमा पनि मिल्ने आलु पकाउँदाखेरि सबैमा।
अब कलौटेले आलु भन्दा हुन्छ, कलौटेले आलु भन्दा
मलाई आलु भन्दा पनि केही फरक पर्दैन, म त्यस्तो त्यो म चाहिँ यस्तो उस्तो मलाई मतलब छैन। आलुको सब्जी कति मिठो हुन्छ, आलु भनेको चिज के हो? त्यो आलु भने हिराभन्दा बढी हो क्या, मान्छेले धेरै सब्जी मलाई केही हुँदैन, तर चाहिँ म त्यो खाले मान्छे कि जस जेमा पनि मिल्ने टाइपको।
भनेपछि आज त दाईको नाम आलु पनि भयो है, कलौटे आलु, कलौटे आलु।
भूमिकाले के भन्दै हुन्छ? आलु के अरे
म पानी भइसक्यो, पानी त जेमा पनि मिल्छ, म पानी के
दाईको नाम आजबाट आलु पनि भयो, कलौटे आलु के अब। दाई दाई दाई
त्यस्तो होइन है।
कलौटेको आलु?
कलौटे आलु।
ए के होइन, उहाँले के भन्दै हुनुहुन्छ त्यही भएर के भन्नुभयो फेरि भन्नुहोस्, म सुनेनौँ हामीले।
के बोल्नुहुन्छ हौ तपाईँ यार, यस्तो हावा
हे प्रभु भगवान नमस्कार, कलौटे आलु भन्याम कलौटेको आलु चाहिँ भनेको छैन ल।
रफ नबोल न तिमी।
होइन
अब तेजेन्द्र परियार यस्तो चर्चित कलाकार, अब भूमिकालाई लिएर त्यसरी डान्स गर्दाखेरि अलिकति बदनाम भए जस्तो लाग्दैन तेजेन्द्रजी तपाईँलाई?
के बदनाम गर्नु नगर्नु के गरेर छ त? मान्छेको अगाडि डान्स गर्दाखेरि गर्दैमा स्टेप गर्दैमा के बदनाम भयो र?
हो सरी,
लुकी छिपी केही गरे भए पो हो होइन?
त्यही त नि भने
त्यस्तो छैन।
अनि मान्छे अब जनताको अगाडि जनतालाई इन्टरटेनमेन्ट दिएर रमाइलो गराएर अब चाहिँ जनता उफारेर दर्शक उफारेर भनौँ न खुसी पारेर हामी त्यहाँ डान्स गरेको, त्यस्तो नचाहिने स्टेप केही पनि होइन।
जनताले खास के दिन खोज्नु भयो तपाईँहरूले? खै त अब दर्शकले त साह्रै गाली गर्न लागेछ नि त तपाईँहरूलाई,
छैनन्, केही गाली गर्दैन। मैले के गाली नखा मान्छे हो?
गालीदेखि डर लाग्दैन?
मलाई लाग्दैन। गाली जसले गर्छ उसैलाई चाहिँ एकदम ताली मेरो तर्फदेखि
भूमिकाजी, आफन्तले केही भनेन नि?
हजुर,
त्यो खालको भिडियो त अब नेपाली समाजमा खासै पस्छ जस्तो लाग्दैन।
पच्छ र नपस्ने पस्ने भिडियो बनाउँदा कसैले नहेरिदिने, त्यस्तै भिडियो हेर्ने मजाले हेर्ने, पचेर त हेरे होला नि क्या, त्यसरी भाइरल भयो होला। पचेर भाइरल भएन र, हो कि होइन? पचेर त भाइरल भयो त्यो भिडियो। अनि आफन्तको कुरा गर्दा चाहिँ खासमा मेरो बा मम्मीसम्म अझैसम्म यो भिडियो पुगेको छैन।
जस्तो लागेछ।
दिदीहरूले चाहिँ देख्नु भएको छ तर केही भन्नुभएको छैन। दिदीहरू हाम्रो फ्यामिली बुझ्ने पनि हुनुहुन्छ क्या, अरूले जस्तो त्यो नाना भाइजी भन्ने मान्छे होइन कि, डान्स होला, डान्स गर्ने क्रममा त्यो भयो भन्ने कुरा बुझ्नुहुन्छ।
हो
तर अरूले जस्तो दाइसँग नाच्दैमा उसकै स्वास्नी उसकै उसँग सुत्यो, उसँग घुम्यो, उसँग खान्छ, उसँग बस्छ भन्ने जस्तो सोचाइ हुन्न हाम्रो फ्यामिलीमा चाहिँ।
हुँदैन, त्यो बुझ्ने मान्छे
त्यो जोसँग पनि
हाँसे तपाईँले त्यसो भन्दै गर्दा कलो तेजेन्द्रजी हाँस्नुभयो, कुछ काला।
होइन। म खुसी भएर हाँसेँ हो, राम्रो सही कुरा गर्यो बहिनीले भनेर हो नि, बुझ्छ नि त फ्यामिलीले। मेरो बुढीले नबुझ्ने भए अहिलेसम्म यहाँ आएर यसरी बोल्ने हुन्थ्यो?
अब यसरी तपाईँले त्यसो भन्दै गर्दा उता हाँस्दाखेरि त दाल में कुछ काला आयो भन्ने खालको आउला नि त।
हजुर
दालमा कुछ काला हे त अरू काला निकाल के फ्याँकिदेऊ न,
अनि के भन्नुभयो भूमिकाले भन्दै हुनुहुन्थ्यो?
काला हुने हुँदैन
अब त्यही हो कि अब ए फोटो खिच्दैमा, भिडियो बनाउँदैमा, सुटिङमा हिँड्दैमा सबैको तपाईँहरू पनि क्यामेराम्यान हो, तपाईँले मलाई फोटो खिच्दैमा तपाईँको स्वास्नी तपाईँको म तपाईँको स्वास्नी तपाईँ मेरो पोइ हुने कुरा त भएन नि त। त्यस्तै हो, दाइसँग पनि भिडियो बनाएको हो, फोटो खिच्दैमा भिडियो
हो।
भिडियो र फोटोको कुरा होइन क्या भूमिकाजी, तपाईँले उहाँको कम्मरमा दुईटा खुट्टा छिराएर नाच्नु भएको कुरा त्यो हो।
बनाउनेमा पोइ हुन्छ?
नेपाली समाजले पस्ने खालको भिडियो बनाउनुहोस् न तपाईँहरू।
त्यो ठुलो कुरो केही होइन,
कस्तो
त्यो खासै ठुलो कुरो होइन।
कसरी ठुलो कुरा होइन? यदि ठुलो कुरा हुन्न थियो भने त कमेन्ट हान्न थिए, गाली हान्न थिए।
हामी त्योभन्दा खतरा स्टेप ल्याएर आउन सक्छौँ, अर्को म्युजिक भिडियोमै आउन सक्ला।
तपाईँहरू यता सुन्नुहोस्,
तपाईँ के गर्नुहुन्छ?
यता सुन्नुहोस् न, तपाईँहरू यो आइटम डान्सहरू हेर्नु होला, नेपालको आइटम डान्स सर्च गरेर हेर्नुहोस्, त्यहाँनिर त्योभन्दा छोटो कपडा लगाएर त्योभन्दा पनि अझै छाडा डान्स गरेर तिनीहरूलाई किन प्रश्न गर्न जानुहुन्न? त्यस्तो मान्छे प्रश्न गर्न जानुहोस्। आइटम डान्स भने के हो त्यो पहिला बुझ्नु पहिला तपाईँहरू। त्यसै बेगारमा छोटा।
त्यो प्रोफेसनल भिडियो होला, तर यो महोत्सव भनेको त सांस्कृतिक प्रवर्धनको लागि होला नि त।
अरे यार प्रोफेसनल भिडियोमा त कसैले हेर्दैनन्, दर्शकले नहेरेर
त्यो भिडियोमा भन्दा बरु महोत्सवमा गरियो त्यो फाइदा भयो। हामीले भिडियोमा गराएर हाल्यो भए यत्तिकै दर्शकले हामीलाई कति गाली गर्थ्यो क्या।
भिडियोमा बरु गोप्य त सुटिङहरू गरेर त्यो सबै कुराहरू टचिङ सचिङ सब हुन्छ होला, तर हाम्रो चाहिँ
तपाईँले हुन्छ भन्नुभयो, त्यही हुन्छ होला, नबङ्गाउनुहोस् कुरो।
हुन्छ पनि किन हुन्न, होइन त भइहाल्छ नि।
हुन्छ हुन्छ हुन्छ, टक्क यस्तो मान्छेमा गयो
हामी सुटिङ गरेको मान्छे थाहा हुँदैन भन्छ
तपाईँले सिङ्गो कलाकारिता क्षेत्रलाई तपाईँले नराम्रोसँग धावा बोल्दै हुनुहुन्छ है भूमिकाजी।
के धावा
के दा होइन
सुटिङ गर्दाखेरि टचिङ हुन्छ, अचिङ हुन्छ, के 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 हुन्छ भन्नुभयो तपाईँले?
के पेल्न नखोज्नुहोस् बहिनीलाई, म फेरि सपोर्ट गरेर बोल्ने मान्छे हो, बुझ्नुभयो नि।
हो या टचिङ हुन्न भन्छ, अलिकति त टचिङ भइहाल्छ नि, सुटिङ टचिङ बिनाको सुटिङ हुन्छ भन्छु।
यहाँ म टच नगरी बसेको छु म यत्तिकै, यहाँ अनि यत्तिकै बसिदिरहेको छ त, अनि यो टच होइन
अनि यो के हो यो यतिको? यता सुन्नु न तपाईँहरू एउटा कुरा के मेन कुरा तपाईँहरूलाई म भन्छु, तपाईँले पर्सनल भिडियो होला जति छाडा बनाएर हाले पनि उनीहरूको इच्छा भन्नुभयो, हाम्रो त महोत्सवमा त्यो त्यतिको त्यति गरेर तपाईँहरूलाई के छाडा लाग्यो त?
त्यो महोत्सव भनेको पर्यटन संस्कृति प्रवर्धनको लागि लगाइने मेला हो।
अरे यार त्यो भिडियो अरूले हेर्दैन होला नि त।
त्यहाँ हजारौँ लाखौँ दर्शकहरू हुन्छन्। त्योभन्दा अझ तपाईँका त्यो भिडियो लिक भइसकेपछि करोडौँ दर्शकले हेरे। नेपालीहरूमा नराम्रो मेसेज गयो नि त।
किन?
गर्न खोज्नुभएको के हो तपाईँहरूले भन्नुहोस् त?
नेपाली समाजलाई रमाइलो इन्टरटेनमेन्ट दिन खोजेको, अरू केही होइन।
हो नराम्रो हुन्थ्यो भने त्यो भएर त
इन्टरटेन त्यसरी हुन्छ?
इन्टरटेनमेन्ट त्यसरी त हुन्छ।
जुन खालको एउटा श्रीमान श्रीमतीले बेडमा गर्छ त्यस्तो खालको इन्टरटेन हुन्छ भने?
हेरे के रे, त्यस्तो खालको छ त भने त्यो भिडियो फेरि
तपाईँ कस्तो पत्रकार हो यार,
भने।
त्यो नाचो त्यस्तो छ क्या, अब जस्तो देखि त्यसै सोध्ने हामीलाई त त्यसै पनि होइन।
हावा पत्रकार हो होइन? आउनुहोस्, तपाईँ र म नि डान्स गर्न सक्छौँ, त्यस्तै गर्ने हो।
त्यो विपरीत लिङ्गीसँग मात्रै त्यो अब थियो र अब हामीले कुरा गरे हो।
यस्तो हो, त्यो डान्सलाई कसरी लिनुहुन्छ भन्ने कुरामा भर पर्छ, आफ्नो सोचाइमा भर पर्छ, तर
छोरा छोरा मान्छे
हो
नर्मल स्टेप हो त्यो चाहिँ।
हामीले सोधेको क्वेसन तपाईँहरूप्रति हाम्रो नराम्रो भावना भएर होइन, दर्शकका कुराहरू नेपाली समाजका कुराहरू राखेको होइन।
हो।
मैले नेपाली समाजकै कुरा गर्नुपर्दा चाहिँ
खै तपाईँले मात्र यस्तो प्रश्न गर्नु, जहाँ देख्यो त्यही वा भूमिका अहिले त जोडी चेन्ज भएछ तेजेन्द्र, तपाईँको त एकदम बबाल स्वाद है, खै कता छन् तिमीसँग यसो हामी भेटेर भिडियो बनाउनु पर्यो भन्छन् उसलाई।
मन्दिरको अगाडि बस्नु भएको छ, त्यो राम्रो कुरा हो भन्नुहुन्छ, तपाईँहरू छाती फुलाएर लाज लाग्दैन तपाईँहरूलाई?
हो राम्रो, एकदम राम्रो, मैले त भन्छु
यता सुन्नु, यता सुन्नु, एउटा कुरा भन्छु। नेपाली समाजको कुरा गर्दा नि भर्खरै मैले एउटा स्याद गीत गाएर हालौँ त कसैले हेर्दिछन् भने म ठुक्क भन्छु कि यहाँनिर, तर भर्खरै उटपट्याङ गरेर भर्खर मैले कपडा खोलेर यहाँ भिडियो हालौँ त कति हेर्छन् भने पछाडि समाजले चाहेको के हो त, यस्तै त रहेछ भनेर पनि हो।
हो
तर हामी चाहिँ भाइरल हौँ है भनेर भएको चाहिँ होइन है, त्यो गरेको चाहिँ होइन, यो हामी
भाइरलको लागि हामी होइन, एउटा हामी कला देखाउँदाखेरि त्यस्तो पर्न गयो।
त्यो अन the spot भएको हो कि त्यो कहिलेकाहीँ अन्जानमा पनि भाइरल भइन्छ भने जस्तै त्यो हुन्छु भनेर भएको होइन कि यो कतिपयले भाइरल हुनको लागि अनेक गर्छन् होइन, चिनिनको लागि यो गरे भन्छन् नि, त्यो हँदै होइन, त्यो अन the spot भएको एकदमै बिल्कुल अन the spot हो त्यो चाहिँ।
गर्व गर्नुहुन्छ तपाईँहरू, हाँस्नु भएको छ त,
तेजेन्द्र दाई को मान्छे हो भनिदेऊ त एकचोटि, तेजेन्द्र कस्तोमा खाले मान्छे हो मलाई भन त ल। यहाँ धेरै पत्रकारले नि अति पेल्छन् क्या मलाई
हाम्रो तेजेन्द्र दाई भनेको कस्तो मान्छे भनिदिउँ, हाम्रो दाई सबैसँग मिल्ने खालको अनि मनमा चाहिँ त्यस्तो पापहरू नभएको मान्छे,
भनिदिनुहोस्।
एकदम।
फ्र्याङ्कली बोल्ने, तर अलिकति भाउखान बानी छ होला दाईको, त्यो आफ्नो ठाउँमा छ। अलिअलि नराम्रो एउटा दुईवटा गुणहरू नराम्रो पनि हुन्छ नि त आफ्नो ठाउँमा छ।
के गर्ने मान्छे र दाइ दाइ भन्छ, भाउ खाने भन्छ यार। म त
तर दाईको प्रतिभा पनि छ है, फेरि गीत पनि राम्रो गाउनुहुन्छ दाईले।
अघि न तेजेन्द्रजीले भनेको कुरा फ्याट्टै भनिदिउँ यतिखेर, भनिदिउँ कि नभनौँ?
भन्नुहोस्।
उहाँले दाइ दाइ भन्दै मुछार्दै हुनुहुन्छ, ठ्याक्कै हामीसँग त्यो रेकर्ड पनि छ।
के हुन्छ त,
के अहिले चाहिँ दाइ दाइ भन्छ, अगाडि पछाडि चाहिँ बोयफ्रेन्ड बनाउँछु भनेर भन्नुभएको किन? त्यसो हो कि के हो?
के ठुलो के हुन्छ त अनि? के हुन्छ, के हुन्छ, के गर्लफ्रेन्ड भन्नाले के हुन्छ? म नचिने मान्छे होइन, भर्खर चिनिनलाई खोजे नि होइन। के हुन्छ, के हुन्छ?
आमा
म गर्लफ्रेन्ड भनिदिन्छु ल, के हुन्छ?
स्वीकार्नुहुन्छ?
तपाईँ के अर्थ मलाई के अर्थ भन्नु त?
म केही बोलेन।
त्यही भएर यस्तो प्रश्न नगर्नु।
गर्लफ्रेन्डै बनाउनु भयो हो?
तपाईँले त्यही भन्ला भनेर कतिखेर भन्ला भनेर मुख छोड्न खोज्नु भयो हो होइन? ल मैले गर्लफ्रेन्ड भनिदिन्छु, के हुन्छ तपाईँलाई? केही छ दुःख छ?
श्रीमतीले भोलि डन्डा लिएर आउला नि।
के मेरो श्रीमतीले केही डन्डा लिँदैन, मेरो श्रीमती एकदम सही छ, बुझ्छ।
दाई हो के यार, बहिनी भन्नुहोस्, त्यो गर्लफ्रेन्ड सार्लफ्रेन्ड नभन्नु
तेजेन्द्र परियार मिडियामा धेरै बोल्छ, राजनीतिबाट नि बोल्ने, केटीहरूको विषयमा नि बोल्छ। मैले बाटा अस्ति एउटीलाई त्यो बाटा के भन्ने, अस्ति म I love you भनेर भिडियो बनाएको, मेरो राम्रै चल्यो। मलाई पनि कन्टेनर, म पनि कन्टेनर मान्छे हो, म पनि कन्टेन्ट चाहिन्छ, मैले बनाइदिन्छु। अनि म I love you भन्दैमा अनि त्यो बुढी नै हो त, त्यस्तो हुँदैन क्या त्यो।
ए भनेपछि तपाईँ बाटोमा हिँड्दाखेरि पनि I love you के भनिदिनुहुन्छ केटीहरूलाई?
कोही पनि त्यो के हुनु, केटीहरूले मलाई चाहिँ भन्छन्, अनि मेरो त भनाइ त्यसै जान्छ, के गर्नु भनिहाल्छु।
हो र? तेजेन्द्र त्यति ऊ छ होइन त? तेजेन्द्र त्यति पपुलर छ, त्यति ठुलो सेलिब्रेटी।
यस्तो हो पपुलर, यस्तो पपुलरै नभए त कहाँ हेर्छन् र मान्छेले होइन र? पपुलर भएर अब चाहिँ तपाईँको विश्वमा जति पनि नेपाली छन्, तेजेन्द्र परियार कलौटेको भिडियो नपुगेको ठाउँ हुँदैन अहिले समयमा, नचिनेको पनि कोही पनि छैन क्या। त्यसले गर्दाखेरि तेजेन्द्र पपुलर होइन, पपुलर चाहिँ दर्शकले बनाइएको र अनि मिडिया पत्रकारहरूले पनि बनाएको, त्यो चाहिँ एकदम सम्मान छ है पत्रकारहरूलाई। हावा हावा प्रश्न नसोध्नुहोस्, घरि गर्लफ्रेन्ड अरे, घरि बुढी भन्न अरे, केटीहरूलाई देखेपछि त्यस्तो नि हुन्छ र
हो, त्यसै त्यही हो नि
भनेपछि के हो त?
दाजु बहिनी, आजदेखि दाजु बहिनी बनाउँदा
दाजुबहिनी।
भर्खरै भर्खरै उहाँले गर्लफ्रेन्ड भन्नुभयो त फेरि दाजुबहिनी भन्नुहुन्छ, हामी कसरी पत्याइदिउँ?
तपाईँलाई त्यो त उसले उहाँले त्यो अब
यो मन्दिरको कसम खाएर भन्छु, भूमिका हेर होइन, मैले फेरि गर्लफ्रेन्ड भनेको छैन है फेरि मनले,
यो दाइ नन कुरा गर्नुहुन्छ र यहाँ चाहिँ भन्न पाएन झन्,
होइन मैले भनेको छैन भने।
त्यो नगर्नु के त्यो साथी
ऊ कमेन्ट गरिसक्नुभयो, खेस्यो सबै भनेर भन्दैछन् यहाँ। कस्तो यी लाइभमै छौँ हामी, के गरे तपाईँले त्यसो भने?
यता सुन्नु त
तपाईँले तेजेन्द्रलाई ल्याएर धेरै लाइभ गर्ने यताउता काम नगर्नुहोस्।
होइन, क्लियर कुरा हुनु, जति जे भने नि हाँसो मजाक आफ्नो ठाउँमा छ, तर तेजेन्द्र दाइ चाहिँ मेरो दाइ नै हो। मैले जब कसैलाई दाइ मानिसकेपछि एकदमै मनैदेखि दाइ मान्ने बानी हुन्छ मेरो चाहिँ।
भूमिका तपाईँले धेरै कुरा नबनाउनुहोस्, हामीले देखिसकेका छौँ तपाईँहरूको चर्तीकला।
होइन कसम दाइ तपाईँसँग
कसैले दाइ मानिन्छ भने खुट्टा चढाइन्न क्या कम्मरमा, के कसो होला भन्नुहोस्।
म फ्यामिलीवाला मान्छे हो, ऊ चाहिँ कन्ने केटी हो,
अनि कसरी हुन्छ?
कसरी हुन्छ यहाँ कुरो? बोयफ्रेन्ड र गर्लफ्रेन्ड
रुकुम गएदेखि बल्ल पहिलोचोटि भेट भएको छ, बोलीचाली बल्ल भयो, कसरी भयो?
पहिलोचोटि होइन, भेट अलिक धेरै पछि भन न।
तपाईँ
रुकुम गए पछाडि भनेको के,
ए रुक्नु
रुकुमबाट आए पछाडि पहिलोचोटि होइन तपाईँ मेरो भेट।
पाल
अनि
कहाँ अँ भने यार, मैले फोन गर्दा नि भेट्न नपाउने। आज त्यही नि धन्न घरमा सुतिरहेको थिएँ, निद्रा पुगेको थिएन, निद्रा आनन्द पुऱ्याउँछु घरमा भने त्यही पनि अब फोन आएको आइ गरेँ निस्किनै पऱ्यो। भूमिकाले नि हैरान पारिदिन् क्या अचल
हो र
लो
मलाई, धेरै फोन हानेर राति त कहाँ म्यासेज गर्नै भ्याउन्न मैले, अब कहाँबाट गर्ने, दिउँसो
राति पनि है?
हे
पनि।
त्यस
के तपाईँ मैले म्यासेज कल गरे हो के यार दाइ?
हेरौँ के हो
ल हेर्नु, ल देखाउनु मलाई कसले म्यासेज गरे त्यहाँ।
त्यो हेर्नु भयो अहिले
त्यो रुकुमबाट आएको अर्कान दिन चाहिँ मैले त्यो दाइ हेलो देखाउनुहुन्छ त्यो उ गर्नको लागि भने त्यहाँ कति कति बेला भनेछु फेरि
भन्यो। ल अहिले छोडिदेऊ, यस्ता कुरा नगर बहिनी होइन।
यो दाइले झन् बिगार्ने काम त नचाहिने नचाहिने कुरा गरेर मान्छेले त पहिले भन्न पाएको छैन तपाईँ फेरि।
अब मैले बिगार्छु त,
यो दाइ अचम्मको रहेछ नि यार।
होइन म बिगार्छु।
अब सकम सकम के रात नि परो
कहाँ
के भन्छ हो,
कहाँ रात पऱ्यो सकमहरू के गरेछ र यो सक्नलाई?
जाम भनेको घर।
आज यतै मन्दिरतिर बस्दा हुँदैन?
यो दाइ पागलै भइछ यार, ठेत्तेरिका यो दाइ सकिन्न। भर्छ पनि त्यत्रो राम्रो कुरा गरेर त फेरि नचाहिने नचाहिने।
अनि केही छ त भन्नलाई? केही बाँकी राख्छ नि त मिडियाले?
अरे यत्रो दर्शनको दर्शन हो कि दर्शकको अगाडि त राम्रो बोल्नु न यार दाइ, नचाहिने नचाहिने त नबोल्नु न तपाईँ पनि।
किन चाहिँ बोलेको छु र?
त्यस्तो नगर्नु, जे पायो त्यही नभन्नु कि घरि के भन्नु, आफै कुरो बिगारेर बोल्नु त अरूलाई भन्दिनँ।
म त बिस्तारै बोल्ने मान्छे हो। यो मन्दिरको कसम भूमिका, म तिमीलाई छोड्दिनँ फेरि यस्तो कुरा नगर।
ए भगवान् के भन्दा के दाइ, होसमा आउनु रक्सी अर्को आउनु भएन नि, किन अलि उ गर्नु अहिले यो दाइ कुरा बिगारेर त नगरौँ भयो, अर्कै अर्कै कुरा रक्सी आइछन् के र
ए कता हो यो मन्दिर? यता। ए कहाँ छु भने? ए मैले रक्सी त हिजो खाएको हो, आज खाएन क्या, छोडिसकेँ।
भएको छ दाइ। सुनाउनु मान्छेले
अनि तिम्रो मान्छेहरूले तेजेन्द्रसित कति उस हुन्छ, भेट हुन्छ भन्छ होला नि त।
भनिहाल्छ नि, कति कति के के भनिराख नि तपाईँ झन् त्यही माथि।
खै त अनि भेटेको खै त अनि बल्ल फर्स्टचोटि भेट भयो, रुकुम गएर आएर डान्स गरेदेखि।
तपाईँ झन् यस्तो नन नन कुरा गर्नुहुन्छ मिडियाको अगाडि हुनु।
अब कहाँ रिसा हो र?
तपाईँ मैले तपाईँलाई दाइ मानेपछि तपाईँले मलाई के मान्नु पर्यो?
मैले त बहिनी
अनि किन फेरि के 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 भने अहिले गर्लफ्रेन्ड सर्लफ्रेन्ड यहाँ मन्दिरमा
त्यो मैले भनेको छु त, उनीहरूले भनेको कुरा हो क्या।
त्यस्तो त्यो सामाजिक सञ्जालमा आएर त्यो जेपिटी भन्ने तपाईँ त्यही भएरै हो, तपाईँ झन् हलुङ्गो भएको।
अहिले मलाई टेन्सन भइसक्यो फेरि।
त्यस्तो भन्नुहुन्न नि त।
होइन कहाँ भन्यो र, त्यो बोल्या मात्रै पो हो त। कस्तो भन्यो त, मैले के भनेको थिएँ र?
भयो भयो त जाऊँ
ल अनि केही छ अरू केही?
रितु खोइ भन्ने कुरा आयो, रितुलाई किन नलिएर आएको?
अब एक दिन होइन भूमिका, रितु अनि अरू कसलाई ल्याउनु पर्यो कि अञ्जली अधिकारी, सारिका केसीहरूलाई चाहिँ मसित खेलेका मोडलहरू जति नै छन् अनि ल्याउनु पर्यो।
हामी
खेल्न त धेरै खेल्छन् नि, तर तपाईँले यसरी आफ्नो आफ्नो प्राइभेट जस्तै बनाएर हिँड्नुभयो नि त, त्यही कारणले गर्दाखेरि रितु खै
अनि धेरै कति छन् अनि
दाइ
भन्ने कुरा।
ए मैले प्राइभेट बनाएर बहिनी तपाईँलाई, उहाँले के प्रश्न गर्नुभएको छ, प्राइभेट जस्तो बनाएर हिँड्नुहुन्छ नि त रितुलाई भूमिकालाई के हो अरे, त्यस्तो पनि हुन्छ यार।
हजुर
त्यस्तो प्रश्न त्यस्तै सोध्नु भएको छ क्या सरले।
प्राइभेट बनाउन चाहनुहुन्छ र?
अनि
त्यस्तो हुँदैन, नचाहिने कुरा त्यसै हावा।
चाहनुहुन्छ कि चाहनुहुन्न पहिला तपाईँ भन्नु न।
बल्ल मर्दा हो, ल आँट्ने हो, आयो आयो कडा आयो, ल कलौटे कति हिम्मत
मेरो मेरो यता सुन्नु, तपाईँप्रति होइन
ओम शिव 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 नमस्कार।
रहेछ,
म प्रति तपाईँको धारणा के छ ल भन्नु
के छ जनता जान्न चाहन्छ।
धारणा बहिनी नै हो। अब तिमी मोडलै हो, तिमी कलाकार पनि गीत गाउँछ, राम्रो गीत गाउँछ, तिमी धेरै टेलिसिरियलहरू पनि गर्यो
हिम्मत हेरम तेजेन्द्रको, हिम्मत हेरम तेजेन्द्रको। ल आइसक्यो बहिनी, ऊबाट त
ल।
होइन। अब कतै ठाउँमा अब त्यस्तो एकलौटे चाहियो हामीलाई चाहिँ तेजेन्द्र परियार भूमिका भन्नुभयो भने हामी चाहिँ भिडियो हुँदै सँगै जान सक्छौँ, त्यो नै हो।
भूमिकाबाट आइसक्यो।
त्योभन्दा अरू धेरै हुँदैन।
त्योभन्दा अरू केही सोच्नु भएको छैन हो भने त्यो नर्मलै भिडियो हो, किनभने त्यो डान्स स्टेप हो अलिकति नमिलेर अस्तव्यस्त देखिया मात्रै हो।
त्योभन्दा धेरै
त्यो हामी गर्छौँ भनेर गर्दा मतलब स्टेजमा गइसके पछाडि त्यो अन the spot भएकाहरू हो भने हामी कुनै कम्पोज गरेर गएको पनि होइन। कतिपयले हाम्रो तेजेन्द्र दाईलाई डान्स गर्नै आउँदैन रहेछ पनि भने तर दाईले मसँग पहिले पूर्व तयारी गरेर
कतिको आउँदो रहेछ तेजेन्द्रलाई डान्स गर्न, तपाईँले त थाहा पाउनुभयो।
अब थाहै त्यहाँ डान्स गर्ने स्टाइलकै कुरो थिएन अनि त्यत्तिकै अनि बसमै त्यहाँ
गएको भएपछि दाई राम्रै नाच्नुहुन्थ्यो होला, तर त्यो अन the spot भएको हुनाले पनि त्यो भयो। त्यतिमा पनि त्यति
यस पहिला तेजेन्द्रलाई चाहिँ गायक भनेर मात्रै चिन्थे, अब नायक भनेर पनि चिन्ने भयो नि त।
बिस्तारै अब
गायकमा भन्दा धेरै त नायकमै चिनिनुहुन्छ नि उहाँ अहिले पछिल्लो समय। के अरे दाइ गाईको दुध कालो के के गीत गामा अब खेलेर पनि
चुम्मा चुम्मा गाईको दुध कालाई के अब कति छन् छन् नि अब त्यो अब केरा घारीमा यस्ता यस्ता गीत पो छन् त अहिले।
थुप्रै छन्। त्यस्तै त्यस्तै गीतमा गरेर क्या तपाईँलाई झन् नराम्रो भन्थे।
अब के गर्ने त, गीतै त्यस्तै आउँछ अनि खेल्नलाई अस्ति मात्रै सुटिङ भइसक्यो।
ल त ल ठिक छ ठिक छ।
अनि अब अरू त केही छैन। मेरो दर्शकहरूलाई मेरो बहिनीलाई गाली नगरिदिनु होला, सकभर तेजेन्द्र परियारको आग्रह छ। सबैजनाले माया गर्नुहुन्छ, तेजेन्द्रलाई माया गरेर हेर्नुहुन्छ, मलाई थाहा छ। अहिले पछिल्लो समयमा गाली नि गर्नुहुन्न मलाई थाहा हुन्छ। अब तेजेन्द्र यस्तो मान्छे रहेछ भन्ने थाहा पाइसक्नुभयो के दर्शकहरूले। सबैमा चौपट गीत गाउने, नाच्ने, बोल्ने, सबै कुरामा अलि दिमाग लाएर बोल्ने, धेरै नबोल्ने हो। आज अलि बढी बोलेको छु, गाली चाहिँ दर्शकले नगरिदिनु होला। यो भिडियो चाहिँ पुरै हेरेर चाहिँ बल्ल कमेन्ट गर्नु होला, त्यही भन्न चाहन्छु।
हस् हस्, भाइरल जोडीलाई।
हस् त, हाम्रो दिबी बुढाथोकीलाई नि एकदम धेरै धेरै सम्मान छ।